स्वर्ग बन्छ आँगन। हेला गरी भुलिदिए नर्क हुन्छ आँगन। सुख दुःख हाँसो खुसी ऋतु जस्तै जीवन, यही जन्मी मरिदिने यो कस्तो यौवन। रूप धेरै रङ्ग धेरै तर एउटै आँगन, यो एउटै आँगन, यो एउटै आँगन, यो एउटै आँगन, एउटै आँगन, एउटै आँगन, एउटै आँगन।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
ला, सञ्जयको मोबाइल त स्विच अफ छ। उसको मोबाइल किन स्विच अफ भयो? उसले मलाई बोलाएको ठाउँ त यही नै हो, तर ऊ यहाँ त छैन। कतै कतै गाली गर्छ भन्ने डरले यस्तो गरेको त होइन? हो, त्यो पनि हुनसक्छ। या उसलाई यहाँ आइपुग्न ढिला भइरहेको पनि त हुनसक्छ।
भाउजू जसलाई भेट्न आउनुभएको त्यो मान्छे अझै पनि आइपुगेको छैन जस्तो छ। त्यसैले भाउजूले फोनबाट त्यो मान्छेलाई आफू आइपुगेको खबर दिनुभएको हुन सक्छ। सायद त्यो मान्छे आउँदैछ होला।
हे भगवान, सञ्जयले किन ढिलो गरेको होला? मैले उहाँ घरमा कसैलाई केही नभनी हिँडेकी छु। उफ, खै त अझै आइपुगेन त्यो मान्छे। मलाई यहाँ बोलाएर आफू नआउनु अनि मोबाइल पनि स्विच अफ गरेर बस्नु। कतै कतै सञ्जयले मसँग भेट्न नचाहेको त होइन? पक्कै पनि, पक्कै पनि सञ्जयले रबिनालाई खबर भन्यो होला र रबिनाले डरले भेट्न रोकेकी हो। होस्, फेरि पनि एकछिन कुरेर हेरौँ, नआइपुगे पो हाल्छ कि।
ढिलो गरेकोले सायद भाउजूले त्यो मान्छेलाई मिस कल गर्नुहुँदैछ।
नमस्कार।
नमस्कार गुरुबा।
म नानीकै घरतिर जाँदै थिएँ, नानीलाई ठ्याक्कै बाटोमा भेट्यो।
ए किन र गुरु, विशेष केही काम थियो कि?
त्यही बिहेको विषयमा कुराकानी गर्नु थियो।
ए।
नानीले कसैलाई कुर्नु भएको हो कि?
जसलाई कुरेको थिएँ त्यो मान्छे त गइसकेछ गुरुबा, बरु जाउँ हिँड्नुहोस्।
म सबिनाको त्यो थप्पड त्यति बेलासम्म बिर्सिन्न जति बेलासम्म त्यो थप्पडको जवाफ सबिनालाई दिन्न। थप्पडको जवाफ थप्पड त एकदम सजिलो बदला हो। यस्तो सजिलो बदलाले मेरो मन भरिँदैन। अरू नै उपाय सोच्नुपर्छ। यस ढुङ्गाको बदलामा फुल दिएर तडपाई तडपाई झुकाउनुको मजा थप्पडको बदला थप्पडमा कहाँ छ र?
हेलो।
के छ हालखबर बसन्त?
ठिक छ, अनि तिम्रो के छ?
मेरो पनि ठिकै छ।
अँ भन, किन फोन गरे?
आजको सरप्राइज पार्टीमा इन्भाइट गर्न।
Surprise party?
यस।
ल ल।
अन्जुको फोन किन गरी यसले? म यसको फोन रिसिभ गर्दै गर्दिनँ।
ए मेरो फोन काटिस?
एउटै आँगन, एउटै आँगन।
ए मेरो फोन काटिस? तँलाई पनि थाहा छ यति सजिलै हार मान्ने मान्छे म होइन भनेर।
हेलो, मैले फोन काटिदिइसकेपछि किन घरिघरि फोन गरिराख्छिस्?
मेरो सरप्राइज पार्टीमा तँलाई इन्भाइट गर्न फोन गरेँ।
सरी, मसँग टाइम छैन।
मलाई थाहा छ यो तेरो बहाना मात्र हो। खास यो पार्टी तेरो लागि राखिएको। म तँलाई कुरिरहन्छु।
यो पार्टीमा म मात्र होइन, अरू पनि तेरो प्रतीक्षा गरिरहन्छ। ए, सबिना नआउनु पनि सक्छ। बसन्तलाई म्यासेज गरेर सबिनालाई सँगै ल्याउन भन्छु।
बसन्त पार्टीमा आउँदा सबिनालाई पनि लिएर आउनु है प्लिज। ओके।
बस यसरी नै अँगालेर तडपाई तडपाई बदला लिन्छु। I'm sorry Sabina.
Anju, कस्तो सरप्राइज पार्टी हो यो?
किन यति हतार गर्छौ? धैर्य गर न, धैर्यताको फल मिठो हुन्छ, होइन त सबिना?
गेस्टहरू आउन बाँकी नै छ जस्तो छ।
गेस्टहरू होइन, अब मात्र एउटा गेस्ट।
अब एउटा मात्रै गेस्ट रे?
यस, आजको पार्टी हामी चार साथी।
कतै आज तिम्रो बर्थडे त होइन?
होइन,
आज के हो त?
भन्छु भन्छु, यति धेरै किन आत्तिएको? पहिला हाम्रो अर्को गेस्ट त आउन देऊ।
अर्को गेस्ट? को अर्को गेस्ट?
ऊ आइपुग्यो आजको हाम्रो अर्को गेस्ट। ऊ साथी बसन्त।
हेलो, म रुपेश। म बसन्त।
रुपेश, ऊ साथी सबिना। ओके फ्रेन्ड्स, अब आजको प्रोग्राम सुरु गर्ने म पर्मिसन चाहन्छु।
तर यो पार्टी चाहिँ के को त्यो त भन।
अरे भन्छु, आज सबिना र मैले फ्रेन्डसिप सुरु गरेको 5 वर्ष भयो। आजको यही फ्रेन्डसिप डेलाई ताजा बनाउने तयारी हो। Happy friendship day.
सरी, मलाई डाक्टरले केक ब्यान गरेको छ। सरी फ्रेन्ड्स, म गएँ।
सबिना, तिमीहरूको फ्रेन्डसिपको लागि राखेको पार्टी, फेरि तिमी किन?
जहाँ आफ्नो सम्मान हुँदैन त्यहाँ नजानु भन्छन्। सायद यहाँ आएर मैले गल्ती गरेँ जस्तो छ। तपाईँलाई इच्छा छ भने बस्नुभयो हुन्छ, म जान्छु।
Let's have a party Basant.
Sorry Anju, तिमीहरू पार्टी गर्दै गर, म आइहाल्छु।
अन्जु, तिम्रो प्लान फेल भयो कि के हो?
मेरो प्लान फेल होइन, मेरो प्लान पास भयो। अब तिमी हेर्दै जाऊ के के हुन्छ भनेर।
मलाई त्यो ठाउँमा भेट्न बोलाएर सञ्जय किन आएन? मलाई बोलाएर आफू नआउनु, आफ्नो मोबाइल स्विच अफ राख्नु, यो सबको कारण के? किन? कतै कतै रविना त यो सबको कारण होइन? रविनाकै कारण यस्तो गरे आउनुपर्छ। पहिला भेट्छु भनिहाल्यो, पछि डरले त्यस्तो गर्यो। तर डर किन र के को? सायद रविनालाई मैले उसबाट छुटाएर लान्छु भन्ने डर होला। तर त्यसको लागि मोबाइल स्विच अफ किन गर्नु पर्थ्यो? फोनमा भेट्छु भने पनि त हुन्थ्यो नि। सञ्जयको फोन।
हेलो, म सञ्जय।
हेलो, चिने चिने। खै तपाईँले त मलाई झुक्क्याउनु भयो नि। मलाई त्यहाँसम्म बोलाएर आफू किन आउनु भएन?
होइन, म आएको थिएँ।
खै त मैले त देखिनँ तपाईँलाई त्यहाँ। अझ त मैले तपाईँलाई कति फोन सम्पर्क गर्ने कोसिस गरेँ, तपाईँले त मोबाइल पनि स्विच अफ राख्नु भएको रहेछ।
होइन, मैले मोबाइल स्विच अफ गरेको होइन। खासमा कुरो के भएको हो भने मैले मोबाइल चार्ज गर्न भ्याएको थिइनँ, आफै मोबाइल स्विच अफ भएछ।
तपाईँ आउनुभएको भए मोबाइल स्विच अफ भए पनि मान्छे त भेटिनु पर्थ्यो नि, होइन?
हो, हजुरले सही भन्नुभयो। त्यहाँ कुरो यस्तो भएको थियो, हजुरलाई म त्यहाँ कुरिरहेको थिएँ। मैले उहाँलाई दिएको टाइम त भइसक्यो, उहाँ त आइपुग्नु पर्ने यतिखेर त। खै किन ढिलो गर्नुभयो त? एकचोटि फोनै गर्नु पर्यो। ला, फोन त स्विच अफ पो भइरहेको रहेछ। ओहो, मेरो मोबाइलको चार्जर त अफिसमै छ, भोलि अफिस बिदा छ। आजै गएर मोबाइलको चार्जर ल्याइएन भने त 3 दिनसम्म मेरो मोबाइल बन्दै हुने हो। यो भेटघाट त पछि गर्दै गर्दा पनि हुन्छ। लागेँ म त। हो, त्यहाँ त्यसरी हतार गरेर अफिस गएकोले हजुरसँग भेट नभएको हो।
ए
यदि भेट जरुरी हो भने अहिले नै भेट गर्दा पनि हुन्छ।
हजुर, जरुरी भएर नै भनेकी हो।
थापाथली दरबार खाजा घरको टेबल नम्बर 5 मा म तपाईँलाई कुरेर बसिरहन्छु।
ठिक छ, म त्यहीँ आउँछु। Table number 5।
Very good, तिमीले त राम्रै अस्त्र बोकेको रहेछ।
सम्झ, सही समयमा हिरा फोर्ने काम गरेको मात्रै हुँ। बस तिमी यो फोटो बसन्तको आँखा अगाडि पुर्याउने मात्रै काम गर।
यस्तो शुभ काम त म जसरी पनि गरिहाल्छु।
यो त्यो अस्त्र हो जसले सबिना र बसन्तको सम्बन्ध ध्वस्त बनाउँछ।
यस्तो शुभ काम त म जसरी पनि गर्छु।
मेरो चोखो मायालाई लत्याएर जाने धोकेबाज चोखो माया सम्झेर फेरि फर्केर यतै आउनेछ।
तिम्रो चोखो माया लत्याउने धोकेबाज फर्केर आउँछ आउँदैन त्यो चाहिँ थाहा छैन, तर यसले बसन्तको मायाको आँगनमा मेरो माया फक्रने मौका भने अवश्य पनि पाउनेछ।
ओ हेलो, फोटो मात्र हेरेर सपनामा हराउने हो कि आफ्नो योजनालाई पनि अगाडि बढाउने हो?
तिमीले टेन्सन लिनु पर्दैन रुपेश। सम्झ यो फोटो बसन्तको आँखा अगाडि पुगिसक्यो।
टेबल नम्बर 5 त खाली छ। यसपटक पनि सञ्जयले मलाई कतै धोका दिएको त होइन? मोबाइल स्विच अफ गरेको छ कि न कतै? एउटा सम्मानित र इमान्दार व्यक्तिको इज्जतमा दाग लागेपछि फेरि समाजमा उसलाई शिर उठाएर हिँड्न कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँलाई के थाहा?
मैले तपाईँले भन्नुभएको कुरो बुझ्न सकिरहेको छैन।
कुरा नबुझेको हो या नबुझेको अभिनय गर्नुभएको हो? यो उमेरको मान्छेले मेरी कलिली छोरीलाई ललाइ फकाई भगाउन अलिकति पनि लाज लागेन तपाईँलाई?
किन खिलाएको पान त?
बधाई छ केटो। तँ त बाउ हुने भएछस् नि त।